nepalnews.com. News from Nepal as it happens.
नववर्ष 2067 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नेपाल न्युज परिवार सुख, शान्ति र समृद्धिको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सुरु गरौं नववर्षको पहिलो दिन आज बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपबाट। आज प्रकाशित दैनिक पत्रिकाहरूले एमआरपी रद्द गरेकोमा सरकारप्रति भारतद्वारा असन्तुष्टि व्यक्त, राष्ट्रपतिको कदम पूर्ण इजलासमा अतिवाद सामु घुँडा नटेक्ने प्रधानमन्त्रीको स्पष्टोक्ति शीर्षकका समाचारहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। एमआरपीमा भारतद्वारा असन्तुष्टि समाचारमा कान्तिपुर लेख्छ, नेपालसँगको सम्झौता अनुसार मेसिन रिडेबल पासपोर्ट एमआरपी छपाई सुरु गरिसकेको भन्दै भारतले मन्त्री परिषदबाट निर्णय उल्टाएकोमा गम्भीर असन्तुष्टि जनाएको छ। भारतीय राजदूत राकेश सुदले प्रधानमन्त्री माधव नेपाललाई भेटेरै असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री नेपालसँग भेटपछि मंगलबार दूतावासले असन्तुष्टिपूर्ण विज्ञप्ति जारी गरेको छ। भारतमै आलोचना अर्को समाचारमा सोही पत्रिका लेख्छ, एमआरपीमा नेपालले टेन्डर प्रक्रिया चलाइरहेका बेला भारतीय विदेश मन्त्रीले हस्तक्षेप गरेपछि त्यसलाई रोकेर भारतीय कम्पनीलाई जबरजस्ती ठेक्का दिन खोजिएको यहीँको एक प्रतिष्ठित पत्रिकाले उल्लेख गरेको छ। भारतको प्रभावशाली अंग्रेजी दैनिक the times of इन्डियाले पासपोर्ट काण्डमा अनावश्यक हस्तक्षेप गर्ने भारतीय भूमिकाले नेपालमा भारतीय नीतिलाई फेरि एकपटक नराम्रो ढंगमा प्रस्तुत गरेको लेखेको छ। राष्ट्रपतिको कदम पूर्ण इजलासमा समाचारमा नागरिक लेख्छ, तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालाई पुनर्स्थापित गर्ने राष्ट्रपति डाक्टर रामवरण यादवको निर्णयको वैधानिकताबारे सर्वोच्च अदालतका न्यायाधीशहरूबीच राय बाजिएको छ। न्यायाधीशद्वय दामोदर प्रसाद शर्मा र राजेन्द्र प्रसाद कोइरालाको मत बाजिएपछि मंगलबार उक्त मुद्दा पूर्ण इजलासमा पठाउने निर्णय भएको हो। सोही पत्रिकाले म्याद नथपी संविधान बन्छ कांग्रेस, माओवादीले बेइमान गर्न सक्छ खनाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घुँडा टेक्दिन प्रधानमन्त्री समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले दलहरू बीचको छलफलबाट निस्कने सहमतिपूर्ण निष्कर्षलाई आत्मसात गर्ने तर अतिवाद सामु घुँडा टेकेर आत्मसमर्पण नगर्ने बताएका छन्। नव वर्षको अवसरमा मंगलबार शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री नेपालले राजनीतिक सहमतिका लागि खुल्ला हृदयले एकै ठाउँमा बस्दा निस्कने सहमतिपूर्ण निष्कर्षलाई आत्मसात गर्न आफू तत्पर रहेको बताएका छन्। गरिबलाई सहुलियतपूर्ण परिचय पत्र दिने तयारी समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले गरिबीको रेखामुनि रहेका जनतालाई सहुलियत सम्बन्धी परिचय पत्र वितरण गर्ने तयारी भइरहेको बताउनु भएको छ। गरिबी निवारण कोषका अध्यक्ष समेत रहनुभएका उहाँले कोषको मंगलबारको बैठकमा गरिबीको रेखामुनि रहेकाहरूको लगत तयार गरी सरकारलाई उपलब्ध गराउन निर्देशन दिनुभयो। आर्थिक वृद्धि दर 3.5% मात्र समाचारमा कारोबार लेख्छ, राजनीतिक अस्थिरता लगायतका गैर आर्थिक अवरोधका कारण यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3.5%मा सीमित रहने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। एडीबीले मंगलबार सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक 2010मा उल्लेख भए अनुसार सन् 2010मा कृषि क्षेत्रको वृद्धि दर 1% र औद्योगिक क्षेत्रको वृद्धि दर 1.5% मात्र रहने अनुमान गरिएको छ। त्यसैगरी सेवा क्षेत्रको वृद्धि दर भने यस वर्ष 5.5% रहने एडीबीको अनुमान रहेको छ। सोही पत्रिकाले प्राधिकरण टुक्र्याउन सुझाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.